आउनुहोस् यहाँ। तपाईँको कारणले गर्दाखेरि म माथि यहाँ धेरै प्रश्न चिन्हहरू उठिरहेका छन्, म माथि धेरै क्वेसन मार्क गर्दैछन् यहाँ साथीभाइहरूले, यहाँ दिदीहरूले। आउनुहोस् यहाँ, यहाँ आउनुहोस्। सम्झना थापा दिदी हजुर पनि आउनुहोस् यहाँ।
एकदम welcome, स्वागत छ मेरो च्यानलमा।
पर्छ कुरा।
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि एकदम बिल्कुल लेटेस्ट नयाँ भिडियो लिएर आएको छु म चाहिँ। आज त कसको बारेमा भने रमेश बस्नेतको पर्दाफास गरिरहेको छु। यो भतुवाको मैले भनिहालेँ नि तपाईँलाई, यसले चाहिँ एलिजालाई, हाम्रो बुहारी नानी एलिजालाई आइजलाई गाली गर्दा के के भिडियो बनाउँछ नि, फटा हो यो, एकदम फेके हो, यसको नाम रमेश बस्नेत मात्रै हो, एउटा सच्चा भनेको अहिले बोलेको अहिले 99% यो झुटा मैले भनेको थिएँ नि तपाईँलाई। अनि मैले केसम्म मात्रै भनेको थिएँ तपाईँहरूलाई भनेर तपाईँले पत्याउनु भएको थिएन होइन, मैले भनेको कुरा पत्याउनु भएको थिएन होला। मलाई कसैले गाली पनि गर्यो होइन, म्यासेज पनि गर्यो, रमेशलाई यस्तो किन भने उस्तो किन भने भनेर मलाई गाली पनि गरेको थियो। मैले भनेको थिएँ नि मलाई यसको सबै थाहा छ, आनी बानी थाहा छ, मलाई सबै थाहा छ, मैले पहिला पनि भनेको कि नि तपाईँले विश्वास मानेको थिएन नि। यसलाई जो जसले सपोर्ट गरिरहेको छ एक दिन त्यही मान्छेले यसलाई गाली गर्छ, मैले भनेको थिएँ थिएन हो। आज चाहिँ त्यो भिडियो मैले राखिदिएको छु तपाईँहरूलाई। यसलाई जो जसले सपोर्ट गरेको छ त्यतिले आज यसलाई गाली गरिरहेको छ, यो फटा रहेछ, अर्कालाई सहयोग गर्ने भन्ने, दुनियाँलाई भिख माग्ने, पैसा माग्ने, हाम्रो एलिजा आइजालाई भिख माग्ने भन्थ्यो, यो भिखारी रहेछ, भिख माग्ने अनि पैसा डोनेसन दिने भने त्यो पैसा डोनेसन नदिने चाहिँ अनि टिप्टो के अरे यो विदेशी हुन्छ नि यो डलर, क्रिप्टो करेन्सी, त्यस्तो पैसा हालिरहेछ क्या यो, त्यस्तो पैसा हालेर पैसा अलिअलि कमाउनु रहेछ, त्यस्तो खालको ठग रहेछ एक नम्बरको यो रमेश बस्नेत भने। मैले त्यो पहिल्यैदेखिको भनिरहेको थिएँ तपाईँहरूलाई, यो एकदम झुटो हो, यसले यो एकदम खत्तम मान्छे हो, यो ठग हो। मैले भनेको किन यसले बोलेको कुरा नपत्याउनु होला, तपाईँले नपत्याउनु होला, फेके हो यो, नपत्याउनु होला। मैले बारम्बार बारम्बार भिडियो हाल्दै, मैले सधैँ भिडियो बनाएको भिडियो हाल्दै रमेश व्यक्ति नपत्याउनु भनेको नपत्याउनु होला, यो फेके हो, यो झुटा हो, यो ढोङ्गी हो, यो ठग हो। मैले पहिल्यै तपाईँलाई भनिरहेको थिएँ, तपाईँले पत्याएन होइन। अझ मलाई म्यासेज पनि गर्थ्यो अरे, मलाई म्यासेज पनि गर्यो, अझ मलाई म्यासेजको एउटा भाइले त्यही म्यासेज पनि गरेको थियो, बिजनले रमेशलाई यस्तो किन गाली भनेको त यस्तो होला उस्तो होला, हाम्रो रमेशलाई यस्तो छैन भन्थ्यो त्यो भाइले। अब कहिले कस्तो लाग्यो होला, अहिले जो जसलाई सपोर्ट गरिरहेको छ नि रमेश बस्नेतलाई, त्यसले नै कुरा काटिरहेको छ अहिले, यो रमेश दाइले यस्तो गर्यो उस्तो गर्यो, फटा रहेछ मान्छे यताउति। मैले पहिल्यै थाहा थियो त मैले यो फटा भनेर बारम्बार बारम्बार बुढीले जे भन्यो त्यो मान्छे यो, मैले पहिले भनेको होइन तपाईँलाई, बुढीले जे भन्यो त्यो पनि मान्छ भनेर जापिनको आइडी बनाउनु पैसा टन्न आउँछ भने यो फटा हो क्या, एक नम्बर फटा। मैले पहिल्यै बारम्बार भनिरहेको छु त यार, कति भन्नु पर्यो, मैले बारम्बार बारम्बार भनिरहेको थिएन मैले तपाईँलाई, तपाईँहरू पत्याउनु भएको थिएन होइन। ए यो जे पनि भिडियो बनाउँछु जे पनि बोल्छ, म जे पनि बोल्दैन, जे छु तथ्य सत्य बोल्छु म, अरू जस्तो फटा नि बोल्दैन। हेर्नु होला मैले कतिवटा भिडियो बनाएको छ सर, र भिडियो हेर्नु होला अनि मलाई कमेन्ट गर्नु होला तपाईँहरूले। जतिले नि मलाई गाली गरेको थियो नि, मलाई केही पनि फरक पर्दैन, त्यो पनि गाली गरे पनि केही फरक पर्दैन, म सत्यको लागि जहिले नि बोल्छु कि, किनभने एलिजा बुहारी भाइ आइज भनेको त एकदम स्ट्रगल गरेको, उनीहरूले स्ट्रगल गरे, उनीहरूले घर बनाए, उनीहरूले भिख मागेको होइन कसैले। म टिकटक भोलिको भनौँ न, भोलि पहिला पनि मैले टिकटक चलाएको छोडिदिएँ, पछि अब युट्युबमा मैले च्यानल बनाउँछु, मेरो युट्युब छ होइन, तपाईँलाई सबैलाई थाहा नै छ। अब फेरि पनि म भनौँ न टिकटक मैले चलाएँ भनेदेखि मलाई कसैले अब गिफ्ट गर्छ पैसा, मलाई डोनेसन गिफ्ट हाल्छ भने त अनि मैले जे पनि गर्छु नि त्यो पैसाले होइन, मैले जे पनि गर्छु भनेको त मैले मसँग घर छैन मैले घर बनाउँछु, मसँग के छैन मैले त्यो पुरा गर्छु नि त होइन। त्यसलाई के को डार, त्यो रमेश भतुवालाई मैले भने त्यसले डार गरेर त्यसलाई त्यत्रो गिफ्ट आउनु पनि पऱ्यो नि, हुनु पनि पऱ्यो नि। मैले त्यसलाई पहिले भने होइन, भ्युजको लागि हो त्यसले सबै गरेको, यो दुई पैसा कमाउनुको लागि, भ्युजको लागि हो। साथीहरू तपाईँले मैले भनेको कुरा अहिले पत्याउँदैन, पछि तपाईँलाई थाहा हुन्छ। मैले बारम्बार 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 भनिरहेको थिएँ यो कुरा तपाईँहरूलाई, आज आएर पत्याउनु भयो नि अब होइन। मलाई गाली गर्नुहुन्थ्यो तपाईँले, त्यो पनि मलाई मतलब छैन, म भने दुई कान छ, एउटा कान सुन्यो अर्को कान उडाइदिने मतलबै छैन। गाली गर्नुहोस् के गर्नु होइन, तपाईँलाई कस्तो ठिक लाग्छ, कसैलाई ठिक लाग्ला कसैलाई ठिक लाग्दैन होइन, जसलाई ठिक नलाग्छ त्यसले गाली पनि गर्छ, मलाई त्यो मतलब छैन। किनभने मैले केही नराम्रो बोलेको छैन, त्यो पनि मलाई गाली गर्छ, त्यो पनि केही छैन, गर्नुहोस्, केही फरक पर्दैन मलाई। कसैले गाली गर्दा पनि केही पनि फरक पर्दैन, केही फरक पर्दैन। सपोर्ट अहिले मलाई सहयोग गरे, सपोर्ट साथ दियो मलाई, जति पनि अहिले मेरो च्यानलमा जति पनि छ त्यतिले सपोर्ट साथ गरे मलाई पुग्छ र बिस्तारै उनीहरूले अरू अरूले पनि सपोर्ट साथ गर्छ मलाई। मेरो कुरा बुझ्नेले चाहिँ यो दाइले ठिक भनेको रहेछ, यो दाइले सत्य कुरा बोल्दछ जहिले पनि है, यो दाइलाई सपोर्ट गर्नुपर्छ है, यो मान्छे ठिक रहेछ, यसले चाहिँ सत्य कुरा गर्दछ, यसले झुटो कुरा गर्दैन रहेछ, अरू जस्तो चाहिँ भनेर उनीहरूले सपोर्ट गर्छ कि मलाई। मैले बारम्बार भनिरहेको थिएँ नि, त्यो रमेश भतुवा ठग हो, त्यसले एलिजा आइजको यस्तो यस्तो कुरा गरेका, फेरि अरू चेलीबेटीको नि त्यस्तै कुरा गरेका, ब्ल्याकमेल गर्ने कि अरू चेलीबेटीलाई गाली गर्ने कि एउटालाई गाली गर्ने अर्कोलाई चाहिँ राम्रो बनाउने क्या, त्यस्तो टाइपको हो क्या यो। बाहुन त होला यो होइन, नाक चुचो जस्तो बाहुन छेत्री बाहुन कस्तो अलिक चलाक हुन्छ होइन, हो किन भन्नु त, बाहुन हो यो, बाहुन छेत्री सबैलाई भनेको होइन फेरि है, कोही कोही हुन्छ बाहुनहरू पनि अब 100मा एक दुईजना बाहुन चाहिँ त्यस्तो हुन्छ, छुच्चा बाहुन हुन्छ, यस्तै ठग जस्तो हुन्छ कोही कोही चाहिँ के। मैले बारम्बार बारम्बार भनेको छु नि साथीहरू, तपाईँलाई भनेन रमेश बस्नेत जस्तो खत्तम मान्छे छैन क्या, ठग हो। अहिले टिकटक आइडी डिएक्टिभेट गरेर कता अर्को आइडीबाट सुनिरहेको थियो भतुवाले, अरू अरू आइडी के फ्रड आइडीबाट सुनिरहेको, फेक आइडीबाट, यस्तो खालको टाइपको मान्छे हो क्या यो। मैले भने नि
भन्नु न दिदी, होइन र?
किन जोडेको थियो भने मैले हजुरलाई फेरि प्रश्न पारिदिन्छु। तुलसाको फलोवर्स धेरै छन् होइन, फ्यान फलोवर्स धेरै छन्, सम्झनाको पनि छन्, मेरो पनि छन्, अनि तिनजनाको एकै ठाउँमा भएर तिमीहरू ठोक्छु, तिमीहरूलाई खेद्छु म, तिमीहरू को हौ र, तिमीहरू सब फेके हौ भन्ने कुरा गर्नुभएको थियो कि। त्यति मात्रै कुरा भनेको मैले हजुरले यसो भन्नुभयो भनेर भनेको होइन।
ल म कुरा गर्छु, ल ल।
ल दिदी ल।
हस् हस्।
म आफै कुरा गर्छु उसँग, के के समस्या रहेछ म।
तर यो कुरामा के भन्नुपर्छ भने रमेश बस्नेतजी एकाउन्ट डिएक्टिभेट गरेर किन लुकिरहनु भएको छ?
एकदम।
रमेशजी आउनुहोस् आउनुहोस्।
आउनुहोस्, यहाँ आउनै पर्छ, यहाँ आएर कुरा गर्नुपर्छ, हेर्नुहोस् है।
होइन, तपाईँ चाहिँ त्यो यस्तो हो, सिङ्गार पटार गर्दै होला उसले चाहिँ। कस्तो हुन्छ भने त्यो अब अलिकति छोरी मान्छेले टाइम लाग्छ होइन, मेकअप लगाउनु पर्छ, नक्कल पार्नुपर्छ होइन, त्यो अब त्यो सिङ्गार पटार गर्दै होला।
के अरे हामीले ढाँटेको होइन, तपाईँले रमेश बस्नेत
आउँछ, आउनुहोस् है आन्टी, आउनुहोस्। रमेश बस्नेत आन्टी।
ब्लगमा टिकटकमा मैले पहिला पनि भनिरहेको छु तपाईँहरूलाई, यसको ब्लगमा छ नि मान्छेहरू गएर चाहिँ आयो एलिजा बारेमा के बोल्यो भने त अनि यसले बोल्नु नदिने, काट्ने, झारिदिने, अनि ए खाते साथे यताउति जे पाइ त्यही नानाभरि मुख छाडिदिने, मुखमा जे आयो के बोलिदिने, त्यस्तो खालको थियो होइन। अगाडि सामने भेटेर चाहिँ केही गर्नु सक्दैन, ठुल्ठुलो यताउति गर्छु रे, यताउति के के भन्छ, त्यस्तो फुच्चेले भन्नु मिल्छ भने अरूलाई छर्क नि, अझ यताउति गरिदिन्छु त्यो भन्यो भने भनेपछि त्यस्ता साला झारे झार झोरे बच्चा, हिजोको फुल आजको चल्ला, जन्जी दालसम्म गर्छ हल्ला, साला झार झोरे। मैले साथीहरूलाई मेरो कतिवटा दर्शकहरूलाई मैले भनेको थिएँ, तपाईँले पत्याउनु भने कसैले मलाई गाली पनि गर्यो रमेशको बारेमा यस्तो भन्छ, तर मलाई मतलब छैन। आज थाहा पाएँ सत्य के रहेछ, मैले के बोल्दैछ भने मैले झुटो बोल्छु कि सत्य बोल्दैछु। मैले अहिलेसम्म भिडियो हेर्नु होला, मैले कतिवटा भिडियो राखेको छ रमेशको, र मैले एलिजार आइको म एकदम सपोर्ट गर्छु म उनीहरूलाई होइन, उनीहरूको भिडियो कतिवटा राखेको गएर हेर्नुहोस्। मैले गाली पनि गरेको थिएँ, मैले गाली नगरे भने होइन, मैले पहिला यसको कुरा सुनेर गाली गरेँ। पहिला मैले सुरु सुरु भिडियो म हेर्नुहोस्, त्यो पनि हेर्नुहोस्, मैले भने सुरु सुरुमा भिडियोमा मैले गाली पनि गरेको थिएँ एलिजालाई, किन यस्तो भन्यो, किन मैले जस्तो एक दुईवटा भिडियो बनाएँ त्यसपछि मैले थाहा पाएँ कि यो मान्छे यस्तो रहेछ भने मेरो साथीले भन्यो क्या यो मान्छे यस्तो, ए यसलाई मैले चिनेको छ भनेर भन्यो क्या, यो हाम्रै उसमा पहिला काम गर्थ्यो यो भाइ भनेर भन्यो क्या मेरो साथीले, यस्तो यस्तोमा काम गर्थ्यो, यस्तो कुरा नसुन, यो गोफाटी हो यताउति भनेर त मलाई भनेको थियो क्या। त्यस कारण मैले त्यस्तो कुरा सुनेन। त्यहाँदेखिको मैले भनौँ न भाइलाई बुवालाई सपोर्ट गर्दै भिडियो बनाउँदै गरी मैले बनाइरहेको थिएँ, अहिलेसम्म कतिवटा भिडियो बनाएको छ हेर्नु, मैले त्यहाँदेखि भिडियो बनाएको थिएँ, यसलाई मैले गाली गर्नु छोडेको छैन, फेक्यो भनेर। यो तुलसा पनि मिले जस्तो लाग्थ्यो मलाई अलिअलि, तर अहिलेसम्म चाहिँ तुलसा पनि मिल्या हुनु सक्छ, 100% नमिले नि यो भनौँ न, यो 100% नमिले पनि होइन, यो 50% चाहिँ मिलेको छ, किनभने पहिला सपोर्ट गर्थ्यो नि त, दुईले एकले अर्कोलाई सपोर्ट गर्थ्यो नि त पहिला, हो किन? त्यस कारण हेर तुलसा पनि यसको कुरा नसुन तिमी पनि, हेर मैले तिम्रो बारेमा कति भिडियो बनाएको, तिमी भने चेलीबेटी हो, ऊ पनि चेलीबेटी हो, होइन? जुनै गाउँ जुनै ठाउँ भने चेलीबेटी चेलीबेटी हो नि त यार, इज्जत गर न, चेलीबेटीले चेलीबेटीलाई इज्जत नगरेपछि अरूले थोरै इज्जत गर्छ र। तिमी आफ्नो बिजनेस भएको मान्छे, त्यत्रो तिमी मोतीको काम गर्ने मान्छे, यस्तो यस्तो झाँसेको यस्तो भतुवाको झाँसामा आएर हुन्छ, रमेश भतुवाको झाँसामा आएर हुन्छ, यो गोफाटी थाहा छैन नि, भोलिबाट थाहा हुँदैन यार, यसको भ्लगमा गयो भने बोल्नु सक्दैन यो। साला म कतिचोटि टिकटक त चलाउँदैन म, होइन टिकटक चलाउँदैन म, किनभने यहाँ टिकटक पनि चल्दैन। म त कतिचोटि जान लाग्थ्यो यसको ब्लड, म गएको भए यसलाई यस्तो गर्थेँ कि मैले ठुल्ठुलो कुरा आएको थियो, मलाई जानु मन लागेको थियो। म नेपाल गएपछि एकताल नेपाल गएपछि टिकटक डाउनलोड गरेर चाहिँ यसको भ्लगमा गएर यसलाई यस्तो गाली गर्ने मन थियो कि, तर टिकटक चाहिँ अहिले चाहिँ यसले चाहिँ भनौँ नचलाउने एक्टिभेट गरेर राखेको छ ब्रान्ड। टिकटक नचलाउँदाखेरि एलिजा के भयो, ए एलिजा भाग्यो रे, नेपाल छोडेर भाग्यो, एलिजा आइज भाग्यो, अब के अरे एलिजाले त अहिले छोडिदिन्छ अरे, के केसम्म बनायो यार, भिडियो बनायो, ठुल्ठुलो पत्रकार आएर भिडियो बनायो, एलिजाले छोडिदिन्छ अरे, अब नयाँ टिकटक पनि एक्टिभेट छैन अरे, टिकटक पनि चलाएन अरे उनीहरूले, के अरे उनीहरूले इन्स्टाग्राम पनि चलाएन अरे भनेर आउने कत्रो कत्रो मिडियाले कत्रो कत्रो बनाइदियो यार। एउटा सानो एउटा केही न केही गल्ती नगरे हाम्रो भाइ बहिनीलाई यार यत्रो यत्रो ठुल्ठुलो आरोप लगाइदियो। मैले पहिला पनि भनिरहेको थिएँ कि ठुल्ठुलो मिडिया जति सबै भतुवा हो, यिनीहरूले पैसाको लागि र भ्युजको लागि चाहिँ यिनीहरूले भिडियो बनाउँछ, हो कि होइन? तपाईँले मलाई पनि फेरि एक्सन लिएर, मैले पनि त्यस्तो गर्ने भए मैले पहिलादेखि गाली गरेर भिडियो बनाउँथेँ, एलिजा आइज पहिल्यैदेखि गाली गरेर भिडियो बनाउँथेँ, मैले पैसाको लागि नै बनाएँ हो कि होइन? पैसाको लागि भ्युजको लागि मात्रै कमाउनुको लागि बनाएँ। मैले एलिजालाई पहिल्यैदेखिको मैले गाली गरेर भिडियो बनाउँथेँ, मैले थाहा पाएँ ऊ मान्छे राम्रो रहेछ भनेर गाली गर्नु छोडेँ। म राम्रो मान्छेलाई म कहिले पनि गाली गर्दैन, नराम्रो मान्छेलाई गाली गर्छु। साथीहरू म मेरो भिडियो हेर्नु होला, मैले नेताहरूलाई पनि कति गाली गरेको छ। पहिला मैले नेताहरूको भिडियो बनाउँथेँ होइन, साथीहरूले के भन्नु भने अब एलिजा आइजको म भिडियो बनाउनु होला भनेर मैले एलिजा आइजको म भिडियो बनाउनु सुरु गरेँ। त्यसपछि चाहिँ बुझ्नु भएन, सपोर्ट त चाहिन्छ मलाई पनि, थोरै बहुत त सपोर्ट गर्नु, मैले नगर्नु भने होइन, थोरै बहुत सपोर्ट गर्नु, थोरै बहुत त पैसा आउँछ, नआउने भने खोजेको होइन। त्यसो मैले तपाईँले मेरो भिडियो हेर्नु भने मन परायो भने मैले के गलत बोलेर पैसा कमाएको छैन नि साथीहरू, मैले सही बोलेर, मैले सपोर्ट गरेर, मैले सही बोल, किन मैले कसैलाई सहयोग गर्नु हुँदैन, कसैलाई सपोर्ट गर्नु हुँदैन हुँदैन भन्नु त मिल्छ नि होइन। अनि मैले त्यो त्यस्तो धेरै पैसा केही पनि कमाएको छैन, मैले भर्खरै 5000 पनि पुगेको छैन सब्सक्राइबर साथीहरू। त्यो भएर सपोर्ट गर्नु, साथ गर्नु होला अझै पनि होइन। किनभने मैले त्यस्तो केही गलत बोले जस्तो लाग्दैन, गलत पनि बोल्दैन मैले। किनभने एलिजा आइजलाई मैले पहिल्यैदेखिको भिडियो बनाएकोदेखि मैले सपोर्ट गरेर आएको आइसकेँ। मैले रमेश बस्नेतलाई मैले
भाइको जस्तै नि, उसकै फोटो हो नि, उसकै मुख हो नि, त्यसको बुद्धि एआईबाट बनाएको फोटो पनि चिन्न सक्दैन।
के भन दिदी माथि आउनु न, दुईटा जानु न।
त्यसलाई फेम चाहिएको अरू केही पनि होइन, त्यो आफूलाई थाहा छ त्यसलाई होइन म गलत छु भन्ने कुराहरू, पैसा आउँछ नि त उसलाई त होइन। अनि भन्छ दियो त तेरो पनि खुबी छ भने त चौतारीमा बसेर आइमाई मान्छेले जस्तो कुरा काटेर बस्छस् होइन, बट आज भोलिको आइमाई मान्छेले कुरा काट्दैन। यो त पुरानो जमानाको त्यो कुरा चौतारीमाथि बस्यो होइन, पिपलको रुखमाथि बस्यो, छरछिमेकको जम्मा आइमाईहरू भेला गर्यो होइन, आइमाईहरू फेरि उस्तै उस्तै फेरि होइन, कुरा अरूको कुरा गरेर ब्रडहरू चल्दै चल्दैन यिनीहरूको ब्रड हेर्नु ल।
म त लेजेन्ड हेर, म त होइन आयुष त मेरो आफ्नै गाउँको भाइ हो होइन।
अझ
मेरो आयुषको पहाड घर र आयुषको घर र मेरो पहाड घर एउटै हो कि होइन। अनि हामी नबोलेर मात्रै आयुषलाई पनि, आयुष एलिजालाई पनि म नराम्रो भन्दिनँ।
कसले झारेको हो मलाई चाहिँ? सन्देशको मोडरेटरले झारे यार मलाई।
एकछिन एकछिन बोल्न जानु एकछिन।
अति नै गरेको हो आयुषलाई पनि। आयुष भाइले पनि हालिदिनुपर्छ कि त्यसलाई जागिदिनुपर्छ।
मैले त दुईटा हालिसकेको छु होइन, अब सबैलाई थाहा छँदैछ। अब है, अब कतिवटा पर्नेवाला छन् त्यो त मलाई मात्र थाहा छ। हाफ सेन्चुरी त पुऱ्याउँछु क्या होइन।
बारम्बार भतुवा हो, फेक हो, यसले फेकै आइडी हो है, यसको कुरा नपत्याउनु होला भने मैले कति भने यार तपाईँहरूलाई, कति भने मैले, तपाईँले मान्ने भने मेरो कुरा, मलाई उल्टो गाली गर्नुभयो, म्यासेज लेख्नुभयो जे पाए त्यही भनेर, तैँले किन यस्तो रमेश दाईलाई यस्तो म्यासेज बडा तै होला यस्तो रमेश दाईको कुरा काट्ने त, रमेश दाईले तेरो के खाइदिए यताउति भनेर म दुनियाँ दिमागमा गाली पनि गरेँ। तर मैले पनि मतलब मलाई थाहा थियो कि तिमीले चिनेको छैन भाइ तिनीहरूलाई, त्यसको असली रूप देखाएको छैन। जब असली रूप देख्छ भाइ त्यसपछि थाहा हुन्छ तिमीहरूलाई। जसले अहिले गुणगान गरेर त्यसले नै नराम्रो कुरा गर्छ गरिरहेको छ अहिले साथीले। जो जसले पहिला रमेशलाई सपोर्ट साथ दिइरहेको थियो, अब त्यहीले तिनीहरूले नै गाली गरिरहेको छ। किनभने ठगलाई गाली गर्दैन भने एक नम्बर भतुवा साला। मैले बारम्बार भनिरहेको छु रमेश यस्तो हो उस्तो हो, त्यो अर्काको जे पाइ त्यही कुरा गर्छ, उसको दिदीबहिनीमाथि त कसैले औँली उठाउनु हुँदैन, कुरा गर्नु हुँदैन, अर्कामाथि दुनियाँ दिमागमा कुरा गर्ने त्यसमा सबुत छैन। एलिजा बिहे भएको छ अरे भनेको छ, कहिले डिभोर्स भएको 5 वर्ष भएको छ भनेको छ, मलाई सबै थाहा छ भनेको छ, क्यानाडामा उसको आफ्नो मान्छे म ल्याउँछु भनेको छ, ल्यायो त ल्याएन, अहिलेसम्म ल्याएन, भाइ नि भगौडा हो, भगुवा त्यो अर्कालाई भगौडा भन्दा त्यो खाते झारपाते बच्चा फुच्चे आफै भगौडा हो के फुच्चे। अनारहरूले यत्रो मेरो लागि के भन्ने, मेरो लागि त्यो बच्चै होला फुच्चे नै होला, त्यो कति नै वर्ष होला त्यो, मेरो विचार कति वर्ष होला त्यो 35-36 को त्यस्तै अराउन्ड होला, 37 त्यो 35-36 त्यस्तै एराउन्ड होला, त्यो बढी छैन होला सायद त्यो फुच्चेमा साला बच्चा दुब्लोमा मेरो एक हात पन्जा हाल्यो भने दुई हात हान्नु पर्छ, फुच्चेमा ठुल्ठुलो कुरा अनि अझै मैले बारम्बार भनिरहेको थिएँ त तपाईँहरूलाई पनि, अब तपाईँलाई पनि चेत आयो होला होइन, अब ज्ञान आयो होला, यसले चाहिँ आए चाहिँ राम्रो रहेछ, त्यस्तो नराम्रो मान्छे होइन छ, हामीले त्यस्तो भिडियो बनाउनु नहुने जे पाए त्यही भनेर भनेर अब ठक्कर आयो होला होइन तपाईँहरूलाई पनि। त्यही कारण मैले बोल्नु पाएँ भने प्याच नबोल्नु साथीहरू, बस्नु पाएँ ठ्याच नबस्नु, भोलि पर्सि तपाईँले आफ्नै कारणले गर्दा आफूले बोल्दाखेरि आफूलाई तपाईँहरूलाई गल्ती फिल चाहिँ नहोस् है, आफूले आफूलाई मैले यस्तो नबोल्नु पर्ने, यस्तो राम्रो मान्छेले यस्तो बोले है, त्यसको लागि एकदमै धेरै सरी भन्नु नपर्छ, तपाईँलाई आफूलाई सरम लाग्छ। पछि मैले भनिरहेको छु क्या भिडियो बनाउँदाखेरि मैले जहिले पनि त्यही कुरा गर्छु कि मलाई कतिले गाली पनि गर्यो, कतिले चाहिँ ठिक छ दाइ तपाईँले एलिजा आएर सपोर्ट गर्नु भएको छ, एकदम welcome छ, सपोर्ट छ तपाईँलाई भन्थ्यो, कसैले के भन्थ्यो, कसैले राम्रो कमेन्ट गर्थ्यो नराम्रो थियो, तर म त राम्रो कमेन्ट गर्नुलाई एकदम ठिक छ म होइन, नराम्रो कमेन्ट गर्न त्यो मतलब छैन। उसले पनि मेरो भिडियो हेर्नुभयो, धन्यवाद तपाईँलाई पनि, त्यस्तो मलाई केही गुनासो छैन। तर सत्य बुझ्नु क्या सत्य, मेरो च्यानलमा के हो थाहा छ, तथ्य सत्य रिपोर्टर, म सत्य कुरा मात्रै ल्याउँछु कि, त्यस कारण गर्दा सत्य बुझ्नु कोसिस गर्नु न तपाईँहरू। त्यस कारण गर्दा मलाई फलो गर्नु, मलाई सब्सक्राइब गर्नु, जो जसले सब्सक्राइब गरेन सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु यस्तो भिडियो हेर्नुको लागि साथीहरू। किनभने जहिले पनि म सत्यको माथि म बोल्छु, विजयको माथि बोल्छु कि म अन्यायको माथि बोल्छु क्या, म त्यो झुटो बोल्ने अरू जस्तो झुटो बोलेर त्यो नभए नभएको बोलेर भिडियो राख्दैन क्या म। मैले बारम्बार पहिला पनि भनिरहेको छु र भनेको थिएँ कि तपाईँलाई मैले, यो रमेश खत्तम छ है, यसले यसको कुरा नसुन्नु होला, पत्याउनु होला, यसमा केही सबुत पनि छैन, बुवा नानी यस्तो केही पनि भएको छैन, एकदम राम्रो मान्छे हो, उसको भनौँ न उसको केचर राम्रो छ भनौँ न, उसले गरेको बिजनेसहरू राम्रो छ, उसको बोली राम्रो छ, भाइ पनि त्यस्तो राम्रो छ, भाइ बिजनेस छ भाइको, भाइ बिजनेसतिर फोकस गरेर आएको छ, यसको कुरा नसुन है, जे पनि भनिदिन्छ, कहिले औँठी नलागेको विषयमा त्यो बोलिदिया, कहिले के विषय बोलिदिया, मलाई थाहा थियो यसको बच्चा छ त्यस्तो छ भन्दै घटिया साला रमेश भतुवाले। बिहे नगरे मान्छेको बिहे गरेर बच्चा भएको छ भने डिभोर्सै भएको भन्थ्यो लगाइदियो। अनि पत्याउनु नि कस्तो भतुवा आएर के, मैले त्यो भतुवा आएर कति भनेको थिएँ, ए कुरा नसुन है तिनीहरूको, त्यो रमेश बस्नेतको कुरा नसुन है, त्यो एक नम्बरको फटा हो, फट हो यार, कुरा नसुन है त्यसको भन्दा भन्दा सुनि आज आएर पछुताउनु पऱ्यो नि तिनीहरूलाई। मैले भनेको थिएँ कि तिनीहरूलाई एक दिन आएर तिनीहरूले पछुताउँछ, जुन मान्छेको गुणगान गरिरहेको छ तिमीले त्यही मान्छेलाई तिमीले गाली गर्नुपर्छ एक दिन तिम्रो सत्य थाहा भएपछि त्यसको मुखको चेहरा उत्रेपछि। मलाई त पहिल्यै थाहा थियो कि यसको एउटा दुइटा भिडियो बनाउनु बित्तिकै मलाई चाहिँ थाहा थियो कि मेरो साथीहरूले मेरो च्यानल भर्खर भर्खर त्यतिखेर धेरै त थिएन मेरो सब्सक्राइब पनि, साथीहरूले मेरो हेर्थ्यो कि अनि हेरेर मलाई कि ए यो मान्छेको बारेमा मलाई तैँले कहाँ यो मान्छेले बोले फटा हो नि, यस्तो यस्तो मान्छे बोलेको बारेमा तैँले भिडियो बनाइ, यो एकदम झुटो मान्छे हो, फटा मान्छे हो, रमेश बस्नेत खत्तम हो यो भनेर जबदेखि भन्यो नि साथीहरूले चिने, साथीहरूले चिन्दछ कि यो भाइलाई। त्यस कारण मैले त्यो भिडियो बनाउनु छोडेँ मैले त्यस्तो। अनि भनौँ यो जाँदा राम्रो रहेछ, मैले भिडियो पनि हेरेँ, उनीहरूको सपोर्ट गरेँ, उनीहरूले सपोर्ट गरे अर्कालाई, भिडियो पनि हेरेँ मैले होइन, हो कि होइन, मैले भिडियो पनि हेरेँ उनीहरूलाई सपोर्ट गरेको। मैले भनौँ उनीहरू कहाँ कहाँ त्यो ब्याग पुऱ्याउनु गएको बच्चाहरूलाई होइन, किताब कलमको दिएको, कपी दिएको, मैले भिडियो पनि हेरेँ नि, मैले सपोर्ट ए यस्तो राम्रो मान्छे रहेछ यार, यस्तो राम्रो मान्छे गरे यस्तो नराम्रो भिडियो बनाउनु हुँदैन यार भनेर झन् मैले भिडियो चाहिँ मेटेन। कतिले के भन्ला भिडियो मेटा यताउति भनेको थिएँ, मैले भिडियो त जे सत्य बताउनु हो नि त, मैले अन्जानमा गरेको गल्ती हो त्यो, अब म सुधार्छु भने मैले त्यहाँदेखि भिडियो बनाउनु थालेँ। जबदेखि भिडियो बनाउनु थालेँ मैले सपोर्ट गर्नु थालेँ, मैले रमेशको बारेमा बोल्नु थालेँ, तुलसाको बारेमा बोल्नु थालेँ, ऋतिकको बारेमा बोल्नु थालेँ, रमेशको बारेमा बोल्नु थालेँ, सबैको बारेमा बोल्नु थालेँ कि हो किन। तुलसाले पनि कति गाली गरेको थिएँ, मैले पनि एक्सन लिएँ, मैले मलाई चित्त बुझेन किनभने तुलसालाई थाहा छैन, त्यसलाई पनि तुलसालाई पनि थाहा छैन कि, मैले पनि थाहा छैन तुलसालाई पनि कति राम्रो मान्छे हो एलिजा आइज भनेको। गल्ती जो बोल्नु नि हुन्छ, तर अर्का कुरा सुनेर भिडियो बनाएर गाली गर्ने होइन नि त। यो रमेश भतुवाको बारेमा त झन् यसको कुरा सुनेर गाली गर्ने होइन क्या, तपाईँहरू उल्लु बनायो, उल्लु बनाया बडा मजा आयो, उल्लु बनायो, उल्लु बनायो तिनीहरू बडा मजा आयो। पैसा सहयोग गर्ने दुनियाँलाई दिनुपर्छ, वाममा पैसा खाएर अहिले त्यहाँ टिकटक चाहिँ डिएक्टिभ गरेर बसिरहेको छ भनेर भनिरहेको छ सबैजनाले। यस्तो भतुवाको कुरा पत्याउनु भएको तपाईँले होइन, मलाई गाली गर्थ्यो होइन तपाईँले, अझ म्यासेज गरेर दुनियाँ दिवाना गरेर थाहा भए अब को मान्छे कस्तो रहेछ भनेर।
नै मान्छे नै एकदम यहाँ गद्दार, यहाँ सामाजिक सञ्जालमा ठुलो भाइरस देखियो के दाइ।
खै ओली दाइ, दाइ
के छ साथीभाइहरू?
नमस्ते दाइ, welcome दाइ, welcome.
दाइ हेर्नु न, क्रिप्टोबाट क्रिप्टो भनेर मान्छेको पैसा लुटेर दाइ हेर्नु त, त्यत्रो बेरसम्म त्यो रमेश त्यस्तो गरेको के भन्दो रहेछ।
Welcome छ है होली दाइ। के हुँदैछ?
अब एउटा भिडियो आएको छ कि दाइ मलाई, होइन मलाई त बिउको केही पनि थाहा छैन, मलाई त्यत्तिकै भनेको हो, मेरोमा त पैसा आइरहेको छ, मलाई बाल हो भन्दो रहेछ। हेर्नु त दाइ, त्यसलाई त छोप्नुपर्छ अब दाइ। अति गर्यो दाइ।
खुलेआम आएर चेली बेटीलाई।
म आज यति साथीहरू, अब नेक्स्ट भिडियो के आउँछ अब यसो हेरेर बनाउँछु म, जे छ तथ्य सत्य आउँछ मेरो, त्यो अरू जस्तो त्यो जे पाइदिए मलाई दिनु म र आफ्नो मलाई साथ मेरो बरु 200 भ्युज किन नआओस्, 2000 किन नआओस्, जति आओस् होइन, मलाई माया गर्ने मान्छेले गरोस्, सपोर्ट गरोस्, साथ गरोस्, त्यति नै ठिक छ साथीहरू। मलाई त्यो नराम्रो अर्कालाई बोलेर नराम्रो गरेर मलाई पैसा कमाउनु पनि मन छैन साथीहरू, किनभने आज मैले कसैलाई नराम्रो गरेँ भने भोलि मलाई अफकोर्स नराम्रै नै हुन्छ कि। मैले कसैलाई आज सपोर्ट गरेर राम्रो गरेँ मलाई भोलि भविष्य राम्रै हुन्छ कि। मिडिया प्लेटफर्ममा आएपछि कस्तो हुन्छ नि, यो आजको मात्रै होइन नि त, मेरो त लङ लास्टको जर्नी छ यसमा त। आज मैले जे पनि भने मेरो भाइरल आयो भ्युज आयो, त्यो जस्तो अब त्यो भनौँ न टिकटकमा त्यो रमेश बस्नेतले गरिरहेको डिएक्टिभ गरेर बस्नु मिल्दैन, किनभने मेरो त लामो जर्नी छ यो त। भनौँ न म बाँचिन्जेलसम्म मैले यो च्यानलमा काम गर्छु र म यसरी नै भिडियो बनाइरहन्छु होइन। सबैजनाको यसो आँखा खोल्नु चाहन्छु, म चाहिँ भन्न चाहन्छु, किनभने सत्य के हो म बुझाउन चाहन्छु, अब बुझ्ने नबुझ्ने हजुरको कुरा है त। म जहिले पनि म चाहिँ मलाई पहिल्यै सुरु थाहा हुन्छ, किनभने मेरो साथीहरू चारैतिर छ, ठाउँ ठाउँमा छ, त्यस कारण म बुझ्छु नि त को मान्छेको भिडियो बनाउँदाखेरि ठिक हुन्छ कसकोमा, म सबै बुझी बुझी मात्रै बनाउँछु क्या साथीहरू। त्यस कारणले गर्दा मेरो च्यानल हेर्नु होला, च्यानललाई मन पऱ्यो भने मेरो कुरा सुनेर मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू होइन, र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।